लक्ष्मण हो।
र म सोनिसा।
हामी यस च्यानलमा चाहिँ अस्ट्रेलियामा आउँदा अथवा अस्ट्रेलियामा बस्दा तपाईँ हामीलाई चाहिने विभिन्न जानकारीमूलक भिडियोहरू बनाएर ल्याउने गर्दछौँ।
र आज चाहिँ हामी cost of living in Adelaide को बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। र as we all know, Adelaide चाहिँ साउथ अस्ट्रेलियाको क्यापिटल सिटी हो र यहाँ चाहिँ अब स्पेसली कपल जतिजना हुनुहुन्छ उहाँहरूले चाहिँ यो सिटीमा बस्दाखेरिको हुने खर्चहरूको बारेमा चाहिँ आज हामी जानकारी गराउन चाहन्छौँ। हामी rent, transportation, utility bills, groceries र अरू अप्सनल कुराहरू लाइक इटिङ आउट, मुभिज अनि अब नेटफ्लिक्स जस्तो स्ट्रिमिङ, हजुर त्यो चाहिँ मान्छेमा भर पर्ने कुरा हो, तर यति कुरा चाहिँ हामी कभर गर्छौँ यो भिडियोमा।
यदि त्यो चाहिँ मान्छेमा भर पर्ने कुराहरू पनि भयो। यसमा रेन्टको कुरा गर्दाखेरि चाहिँ जस्तो हामी चाहिँ अब यहाँ आइसकेपछि सेयरिङमा बस्छौँ कि आफै नै एउटा रेन्ट लिएर प्रपर्टी रेन्टमा लिएर बस्छ भन्नेमा डिपेन्ड गर्छ। र हामी चाहिँ सेयरिङको पनि कुरा गर्छौँ र आफै सोलो भनौँ न, अब आफै चाहिँ युनिट अथवा हाउसहरू, अपार्टमेन्टहरू, फ्ल्याट अब भाडामा लिँदा कति पर्छ भनेर भन्छ। जेनरली एडिलेड चाहिँ अस्ट्रेलियामा कम्पेरिटिभली अलिकति सस्तो छ अरू ठाउँहरूभन्दा। यहाँ चाहिँ जस्तो $200देखि चाहिँ माथि चाहिँ युनिटहरू पाउन थाल्छ, युनिटहरू अब फ्ल्याटहरू भनौँ, सेयर्ड अपार्टमेन्टहरू त्यस्तोहरू पाउन थाल्छ।
चाहिँ अस्ट्रेलियाभरिमा सबैभन्दा चिप प्लेस हो in terms of rent.
चिपेस्ट अब त्यो रेन्टल हिसाबले पनि। अनि जस्तो अब तपाईँ सेयरिङमा अब सुरुमा सिङ्गलमा बस्नुभयो, आफै लिएर रेन्टमा लिनुभयो भने चाहिँ लगभग एभरेजमा $250 चाहिँ पर्छ। वान बेडरुम युनिटलाई चाहिँ 250को हाराहारीमा पर्छ। र योभन्दा माथि
Or two bedroom unit पनि आउँछ, depends on suburb within this city.
to तपाईँ कति महँगो र कति सस्तो सबर्बमा बस्नुहुन्छ भन्नेमा पनि डिपेन्ड गर्छ। र यदि सेयरिङमा बस्नुभयो भने चाहिँ जस्तो यसलाई हाफ गरौँ होइन, टु बेडरुम युनिटको लगभग 300 अराउन्ड पर्छ। र अब सेयरिङमा बस्नुभयो भने चाहिँ तपाईँहरूलाई लगभग 150, $150 पर विक है, यो चाहिँ पर विक चाहिँ पर्न जान्छ,
ग्रोसरी चाहिँ कपल बस्नु भए पनि सेयरिङमा बस्दाखेरि पनि एउटै नै हो, $100 पर विकले चाहिँ मजाले खानालाई पुग्छ।
उस्तै नै हुन्छ, पुग्छ लगभग।
अब यसमा चाहिँ अब तर मान्छेमा नि डिपेन्ड हुन्छ, जस्तै अब हामीलाई पुगिरहेको हुन्छ like $100 a week is more than enough for us.
तर मान्छेमा पनि डिपेन्ड गर्ने भयो। अब जस्तो हामीलाई पुगिरहेको हुन्छ
मासुदेखि लिएर हुन्छ नि त्यो आवश्यकताका कुराहरू सबै पर्छ, तर यो डिपेन्ड पनि गर्छ।
सबै कुराहरू।
अब जस्तै it depends on individual.
Transportation चाहिँ अब जस्तो पब्लिक ट्रान्सपोर्टेसन र प्राइभेट ट्रान्सपोर्टेसनको कुरा हुन्छ। अब यसमा चाहिँ हामीले यो भिडियोमा चाहिँ पब्लिक ट्रान्सपोर्टेसनको कुरा गर्छौँ होइन। अनि प्राइभेट तपाईँहरूको कार चाहिँ आफै लिएर अब त्यो पेट्रोलहरूको खर्चहरू पनि हुन्छ, त्यो चाहिँ अहिले हामी यो भिडियोमा कुरा गर्दैनौँ, त्यो हामी छुट्टै भिडियोमा कुरा गरौँला। र पब्लिक ट्रान्सपोर्टमा रिलाइ गर्नुहुन्छ भने चाहिँ जस्तो तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ भने 28 डे पास भनेको लगभग एक महिनाको लागि चाहिँ $50 पर्छ। जस्तो $50 तिर्यो भने चाहिँ एक महिना अनलिमिटेड जति जता ट्राभल गर्दा पनि भयो। र यही कुरा चाहिँ
र साउथ अस्ट्रेलियाको एकदम राम्रो कुरो चाहिँ we do have concession हुन्छ स्टुडेन्टलाई।
यो चाहिँ स्टुडेन्ट कन्सेसन हो, हुँदैन, यो चाहिँ एकदम राम्रो पक्ष।
यो चाहिँ अरू सिटिजहरूमा हुँदैन अरे, यो चाहिँ एकदमै राम्रो पक्ष हो एडिलेडको।
अनि त्यसपछि जस्तो 28 डे पास चाहिँ नर्मल मान्छेको लागि रेगुलर चाहिँ हामीलाई चाहिँ $101 जति पर्छ। जस्तो सनिसाले चाहिँ $50 पर मन्थ तिर्छ र मैले चाहिँ $100 पर मन्थ तिर्छु। र यदि तपाईँ जस्तो अब नर्मल यो 28 डे पासभन्दा नर्मल गर्नुहुन्छ भने चाहिँ फेयर चाहिँ कति पर्छ भन्दा पिक आवरमा चाहिँ $1.87 स्टुडेन्टको लागि र नर्मलको लागि चाहिँ 3.77 पर्छ। यदि त्यो चाहिँ मेट्रो कार्डबाट, यहाँ चाहिँ मेट्रो कार्ड चाहिँ ट्रेन, बस, ट्रामहरूमा युज हुन्छ र एउटा यो चाहिँ एडिलेड मेट्रोको ब्रान्डमा छ र यो सबै इन्टरकनेक्टेड छ। तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने एकचोटि ट्याप एउटा बसमा एकचोटि मेट्रो कार्ड ट्याप गरिसकेपछि त्यो चाहिँ 2 आवरसम्म भ्यालिड हुन्छ र 2 आवरसम्म तपाईँले जति गाडी चेन्ज गर्दा पनि फेरि चार्ज लाग्दैन। जति ट्रान्सफर गर्दा, ट्रान्जिट जे गर्दा पनि, बसबाट ट्राम अथवा ट्रामबाट ट्रेन, एनिथिङ होइन। अनि त्यसपछि अब यदि मेट्रो कार्ड होइन टिकट किन्छु भन्यो भने चाहिँ सिङ्गल ट्रिपको चाहिँ स्टुडेन्टको लागि 2.9 जति पर्छ पिक आवरमा र नर्मल आवरमा चाहिँ 1.4 पर्छ।
अलिक महँगो पर्छ है टिकट।
र त्यसपछि नर्मल रेगुलरको लागि चाहिँ टिकट चाहिँ $5.6 जति पर्छ। यो चाहिँ ट्रान्सपोर्टेसनको कुरा थियो।
अब चाहिँ म युटिलिटिजको बारे डिस्क्राइब गर्न गइरहेको छु। यसमा चाहिँ इलेक्ट्रिसिटी, ग्यास, वाटर, मोबाइल र इन्टरनेट पर्छ। इलेक्ट्रिसिटीमा चाहिँ नर्मली एस्टिमेटेड $60देखि $70 चाहिँ लिने गर्छ पर मन्थ।
पर मन्थ यो चाहिँ 3-3 महिनामा तिरिन्छ।
हजुर,
इलेक्ट्रिसिटी, ग्यास र वाटरको बिल चाहिँ 3 क्वार्टरली भन्छ, 3-3 महिनामा आउँछ। र
बट it depends, जस्तै अब समरमा एसी एयर कन्डिसनिङ कन्जम्सन कति हुन्छ र गर्मीमा हिटर कति युज हुन्छ, यो आफूमा डिपेन्ड हुन्छ।
आफूमा डिपेन्ड गर्ने भयो।
र सेयरिङमा त यसको ठ्याक्कै हाफ हुन्छ, जति आउँछ त्यतिको हाफ हुन्छ।
हाफ भयो
र ग्यासको चाहिँ नर्मल्ली $50 एस्टिमेटेड अराउन्ड त्यति पर्न जान्छ।
अराउन्ड।
र पानीको चाहिँ
वाटर, यो पानीको चाहिँ म भन्छु, पानीको चाहिँ कस्तो हुन्छ भन्दा कतै कतै चाहिँ तपाईँहरूलाई पानीको चार्जहरू नलिन पनि सक्छ होइन।
हजुर
अब कतै कतै चाहिँ अब जेनरली ल्यान्डलर्डले पे गर्ने हुनसक्छ, कतै कतै चाहिँ आफूले युजेस पे गर्ने, मिनिमम सब्सक्रिप्सन चार्जहरू पे गर्ने जस्तो हुन्छ।
ल्यान्डलर्डले नै पे गर्छ अरे।
अब जेनरली चाहिँ हामीले चाहिँ यसमा चाहिँ $30 पर मन्थको हिसाब गरेको छौँ, त्यो जुन चाहिँ हामीले पे गर्दैछौँ होइन, त्यो भयो।
हजुर,
त्यसपछि अरू
र त्यसपछि मोबाइल चाहिँ it depends, अब यसमा चाहिँ डाटा प्लान कस्तो हुन्छ त्यो अनुसार डिपेन्ड हुन्छ।
अब तपाईँले प्रिपेड पोस्टपेड प्लान,
हजुर, अनि अब फोन पनि यहाँ त प्लानमा लिने चलन हुन्छ।
जस्तै सिमको मात्र कुरा गर्दाखेरि चाहिँ एराउन्ड $40ले चाहिँ $40 राखौँ न एभरेजमा, एकजनालाई चाहिँ $40 भयो।
सिमको मात्रै कुरा गर्दाखेरि चाहिँ हजुर
अब दुईजना लिनु परिहाल्यो, यो त सेयरिङ भन्ने कुरा भएन। त्यसपछि $80 जति पर्ने भयो। अनि इन्टरनेटको कति पर्छ सुन्छ?
$80। इन्टरनेटको चाहिँ अराउन्ड $75 पर्छ
यो चाहिँ पर मन्थ एनबिएन कनेक्सनको लागि, यो चाहिँ नेसनल ब्रोडब्यान्ड नेटवर्क भन्ने छ अस्ट्रेलियाको, त्यसको लागि चाहिँ लगभग योभन्दा सस्तोमा नि पाउँछ, एभरेजमा चाहिँ 75 जति पर्छ।
पर मन्थ। हजुर हजुर, तर अब मोबाइलमा पनि धेरै प्लान कुरा गरौँ न।
जस्तो अब कसैले अब जसै कसैलाई चाहिँ इन्टरनेट आवश्यक नपर्न पनि सक्छ, छुट्टै घरमा वाइफाई नचाहिन पनि सक्छ, किन भन्दाखेरि तपाईँसँग मोबाइलमै एउटा $50-60मा चाहिँ अनलिमिटेड डाटा प्लान छ भने अब
हजुर, भने चाहिँ त्यो हामी चाहिँ दुईजनाले प्रायः जसो चाहिँ त्यहाँ सेयरिङ पुल बनाउँछौँ अनि we just use through it. So internet चाहिँ it depends मान्छेहरूमा।
आफ्नोमा गर्छ। यो त थियो अब हामीलाई बेसिक चाहिने कुराहरू। अब अर्को भनेको चाहिँ हामी चाहिँ एडन्स भनेर राखेको छौँ, जुन चाहिँ अब त्यो अप्सनल मान्छेमा डिपेन्ड गर्ने कुराहरू भयो, जस्तो बाहिर गएर खाने कुराहरू, रेस्टुरेन्टमा गएर खाने कुराहरू, अनि त्यसपछि मुभिज। अब जेनरली मुभीको टिकट चाहिँ $15को अराउन्डमा पर्छ एडिलेडमा, सायद अस्ट्रेलियाभरि नै त्यस्तै होला। अनि तपाईँहरूले अब स्ट्रिमिङ सर्भिसेस भनेको स्पोटिफाई, नेटफ्लिक्स, युट्युब प्रिमियम, अस्ति डिफ्रेन्ट अब यो सर्भिसेसहरू छ, इन्टरटेनमेन्ट सर्भिसेसहरू जस्तै स्पोर्ट्सकोहरू होला, यिनीहरू कति कति अब आफू तपाईँमा डिपेन्ड गर्ने कुरा भयो। अब जस्तो नलिन पनि सक्नुहुन्छ अथवा के गर्नुहुन्छ भने तपाईँमा जस्तो डलर जेनरल चाहिँ $15 पर मन्थ एभरेज राखेको छौँ हामीले यसको लागि। र अब हेयर कट पनि राख्यौँ। अब जस्तै हेयर कट चाहिँ अब टाइम टाइममा महिनाको एकचोटि काट्यो भने एन्ड अराउन्ड $20 पर्छ यता, जेनरली $15मा नि पाइन्छ होइन,
हजुर, अब केटी मान्छेको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ हेयर कट गर्दा $20 त्यति लिन्छ सस्तोमा, महँगोमा $40 $50 त्यति हुन्छ।
अलि महँगो हुनसक्छ, एभरेजमा 20 भनौँ। अनि अब अर्को भनेको चाहिँ
अनि केटी मान्छेहरूलाई अब कसैलाई थ्रेडिङ गर्ने इच्छा हुन्छ भने चाहिँ it's really expensive. मैले कतै कतै त सुन्छु $5 $10 लिन्छ भनेर, तर मैले सुन्दा एउटाकै $20 अर्कोको $20 त्यस्तो लिने हुन्छ।
त्यो भएर आफै गर्ने।
सो म आफै गर्छु।
अनि त्यसपछि अर्को चाहिँ जिम अनि स्पोर्ट्स सब्सक्रिप्सनहरू, जस्तो जेनरली जिमको चाहिँ मैले इन्टरनेटमा हेर्दा चाहिँ अराउन्ड $80 पर मन्थ पर्दो रहेछ र यो चाहिँ टोटली अप्सनल कुराहरू भयो, यो चाहिँ आफूमा डिपेन्ड गर्ने कुराहरू भयो।
अप्सनल कुराहरू। हजुर,
र यसपछि चाहिँ हामी अब यो हामी लगभग सबै इन्क्लुड गऱ्यौँ होला। अब चाहिँ टोटल कति पर्दो रहेछ भनेर भन्छौँ
हामीले चाहिँ यो आफूले एस्टिमेट गरे अनुसार क्यालकुलेट गर्दाखेरि चाहिँ कपललाई चाहिँ अलमोस्ट $1800, अराउन्ड 2000 चाहिँ लाग्ने रहेछ।
भयो भने एक महिनामा चाहिँ हाम्रो यो डे टु डे लिभिङ एक्सपेन्सहरू पुग्छ।
हजुर, enough पुग्छ।
यदि सेयरिङमा बसेको भए चाहिँ कति पर्छ?
र सेयरिङमा बस्ने हो भने चाहिँ हजुर 1300 to 1500 सम्म हुन्छ।
लगभग 1500 भन्दा मुनि भनौँ न, 1500 यस्तोमा।
बट हामीले अघि नै भनिसकेको छौँ, it depends on how a person wants to live. मान्छेहरूको आफ्नो इच्छा पनि हुन्छ, त्यसैले त्यसमा पनि हुन्छ।
हरेक मान्छे आफ्नो पाराले लाइफ जिउँछ होइन।
सो हजुर, it's not like यो फिक्स हो, हामीले जनरलाइज गर्न खोजेको होइन, अब त्यही हो, it depends.
ओके, So हाम्रो आजको भिडियोको कन्टेन्ट चाहिँ यति नै हो। तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। र यसको चाहिँ तपाईँले हाम्रो वेबसाइट www.australiantips.com गएर पनि यसको चाहिँ ब्लग पढ्न सक्नुहुनेछ, जुन लिङ्क तल पनि हुनेछ।
हजुर,
र अब आउने दिनमा पनि हामी यस्तै भिडियोहरू चाहिँ तपाईँहरूमाझ ल्याउने।
यस्तै भिडियो आउँछ। We hope we are helpful. Thanks for watching.
Like,
Like, subscribe, share.
have a good day.